आज हामी यस्तो भयानक घनघोर जंगलको यात्रामा जाँदैछौँ, जुन जंगलभित्र जहाँ कुनै समय अचम्मको डरमर्दो जोगी बस्थ्यो, जसले विभिन्न रूपहरू फेर्दै अजिङ्गरको रूप धारण गर्दथ्यो।
अजिङ्गरको स्वरूप लिएर बस्ने, कतिपल्ट मार्दा मार्दा कतिपल्ट सबै खाएर चाहिँ खाँदा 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 पुरै छेकाएर मारेर, पुरै छेका मारेर चाहिँ उसलाई चाहिँ मारेको त्यो भित्र।
जंगलभित्र एकजना साहसी गुरुङ समुदायकी महिला गोठ बनाएर बसेकी थिइन्। जंगलभित्र रहेको उनको गोठलाई के भयो, यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुभयो भने तपाईले पनि थाहा पाउनुहुनेछ।
एउटा गुरुङ थियो रहेछ त्यहाँ चाहिँ, उसको अहिले करिब उसको घर पनि त्यहाँ छ, उसको चरहरू त्यहाँ घरको ढुङ्गाहरू देखिन्छ अहिले पनि।
सम्पूर्ण दर्शकवृन्दहरू, आज हामी जाँदैछौँ घनघोर जंगलभित्र घेरिएको अचम्मको स्थानसम्म। जंगलभित्र यात्रा गर्दै गर्दा एकजना सानो बच्चासँग पनि भेट भयो। आखिर किन भेट भयो त उसँग? भिडियो हेर्दै जानुभयो भने थाहा पाउनुहुनेछ।
दर्शकवृन्दहरू, यहाँ जङ्गलभित्र चाहिँ के के निर्माण भइरहेछ यस्तो यार?
आजको यस भिडियोमा हामी खोटाङ जिल्लाको सुन्दर स्थानहरू हेर्दै खोटाङ जिल्लाकै एकदमै चर्चित स्थानसम्मको यात्रामा जाँदैछौँ। यस यात्रामा आज हामी खोटाङ जिल्लाको जंगलभित्र रहेको एकदमै आश्चर्यजनक स्थानहरू पनि भ्रमण गर्नेछौँ। जंगलभित्र आखिर के भयो त त्यो पनि देखाउनेछौँ। जंगलै जंगलको बाटो हिँड्दै जंगलभित्र पाइने विभिन्न दुर्लभ वस्तुहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। अप्ठ्यारो बाटोहरूको रोमाञ्चक दृश्यहरू समेटिएको यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। रोचक कुराहरू भिडियोको अन्त्यसम्म नै राखिएको छ, त्यसैले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। लौ है त साथीहरू, लागौँ है त दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङमा अवस्थित रूपाकोट डाँडासम्मको यात्रामा। आजको यात्रा हामी प्रारम्भ गर्दैछौँ रावाबेसीबाट। सुन्दर फाटिला खेतहरू मिलेर बनेको यसै उर्वर भूमिको छेउमा नै बग्छ रावा खोला। भूगोलविदहरूका अनुसार खोलाका आसपास भएका यस्ता फाँटहरू छेउकै खोलाले नै निर्माण गरेका हुन्। यसै सुन्दर रावा खोलालाई निहाल्दै हामी अगाडि बढ्दैछौँ। लौ है त साथीहरू, लागौँ है त रावाबेसीबाट रूपाकोट डाँडासम्मको यात्रामा।
अहिले म ठ्याक्कै हाम्रो यो रावा बेसी भन्ने स्थानमा छु र मेरो पछाडिपट्टि देखिरहनु भएको दृश्य पनि रावा बेसी हो र यो चाहिँ विशेष गरेर रावा खोलाले बनाएको एउटा समथर फाँट रहेको छ र यहाँ चाहिँ ठ्याक्कै तपाईँको तराईतिरकै जस्तै खालको गर्मीको हामीले महसुस गर्न सक्छौँ। र आज चाहिँ म विशेष गरेर तपाईँहरू सबैजनालाई रावा बेसीबाट चाहिँ दिक्तेलको एकदमै प्रसिद्ध डाँडा, यानि कि खोटाङको प्रसिद्ध डाँडा रूपाकोट डाँडा, जसलाई दिक्तेल रूपाकोट चाहिँ मझुवागढी नगरपालिकाको नाममा पनि समावेश गरिएको छ रूपाकोट भनेर, सोही डाँडासम्म लगेर जाँदैछु। अब यो रावा खोलाको यो बेसीमा चाहिँ एकदमै मलाई गर्मी महसुस भइरहेको छ, खलखली पसिना आइरहेको छ। यद्यपि पसिना र गर्मीका बावजुद पनि म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अब हामी रावा बेसी गाउँपालिकाको कार्यालय हुँदै हामी त्यहाँबाट उकालो लाग्छौँ र त्यसपछि तपाईँलाई हामी माथि रूपाकोट डाँडाको चिसो ठन्डीसम्म पुर्याएर लानेछौँ। अवश्य पनि यो यात्रालाई अन्तिमसम्म साथ दिनुहोला।
हामी अब भने उकालै उकालो लाग्दैछौँ। बेसीको चर्को घामले आँखाहरू तिरमिराउँदैछन्। रावा बेसीको वरिपरि अग्ला अग्ला चुचुरो भएका डाँडाकाँडाहरू निहाल्दै हामी हरमटारतर्फ अगाडि बढ्दैछौँ। केही उकालो लागिसकेपछि हामीले भेट्ट्यायौँ हरमटार। यो रावाबेसी गाउँपालिकाको केन्द्र पनि हो। हरमटार पनि गाउँपालिकाको केन्द्र भएकोले गर्दा केही घरहरू थपिँदै बस्ती विस्तार हुँदै गरेको देख्न सकिन्छ। अब हामी हरमटारलाई बिदा माग्दै पुनः उकालो लाग्यौँ। वरपरका हरिया डाँडाकाँडाहरू निहाल्दै हामी उकालै उकालो लाग्दैछौँ। हरिया वृक्षहरूले यी बाटोहरू प्रकृतिले सजाएको देख्दा कसको मन नरमाउला र हामी भने उकालै उकालो लाग्दैछौँ कुबिन्डे बजारलाई भेट्न।
कुबिन्डे बजारसम्म अब हामी केही बेरमा पुग्नेछौँ। हामी अझै उकालै उकालो लाग्दैछौँ। नुनथला भन्ज्याङसम्म बाटो उकालै उकालो छ। बाटो अफरोड नै भए पनि घाम लागेको समयमा मजाले नै यात्रा गर्न सकिने प्रकृतिको छ। तर कच्ची सडकमा बाइक चलाउन बानी नभएकाहरूलाई भने यस्तो स्थानमा निकै गाह्रो नै हुन्छ। हामी अब नुनथलालाई भेट्न उकालै उकालो लाग्दैछौँ। अब हामी रावाबेसीबाट हिँडेको लगभग आधा घन्टापछि निकै माथि आइसक्यौँ। अब केही मिनटभित्रमा हामी नुनथला पुग्नेछौँ। तर यतातिर बाटोको आसपासतिर जङ्गली ऐँसेलु प्रशस्तै पाइँदो रहेछ। यसले हाम्रो मन पनि लोभ्यायो। त्यसैले अर्ग्यानिक ऐँसेलुको स्वाद चाख्न थालियो।
हामी ऐँसेलु यहाँबाट टिप्छौँ। ऐँसेलु टिपिसकेपछि यसलाई हामी खान्छौँ है त। हामी सानोमा चाहिँ ऐँसेलु पाके मेरो भाग्य भन्दै टिप्थ्यौँ हामी, होइन? तर यो नुनथला जाने बाटोमा चाहिँ ऐँसेलु त कति धेरै रहेछ रहेछ यार। आम्मामामा, ला ऐँसेलु खानु धेरै मजा आयो। यतापट्टि भाइले पनि खतरा टिपिरहेको जस्तो छ है। यो हो नि त, भाइले पो झन् साह्रो धेरै टिपेको त। आम्मामामा, ऐँसेलु त भाइ के हो नाम तिम्रो? भूषण। भूषणले ल ऐँसेलु टिपेर चाहिँ चिल्लै बनाएछ बोटलाई नि। अब आम्मा, खोइ देखाउ त यहाँ, यो क्यामेरामा देखाउ त। राम्रो राम्रो, कति धेरै टिप्यो हौ तिमीले त। ल दुईजना भाइहरू बाटोमा भेट भयो। ल भाइहरू म छुट्टिएँ ल, बाई बाई।
ऐसेलुको स्वाद लिँदै अब भने हामी नुनथलाको चिसो हावाको आनन्द लिन अगाडि बढ्यौँ। रावाबेसीको तातो मौसमले पिल्सिएको म नुनथलाको चिसो हावाले एकछिन आनन्दित भएँ। अब भने हामीलाई रूपाकोट डाँडा पुग्न खासै धेरै टाढा छैन। अब हामी नुनथलालाई छोडेर हुर्लुङ भन्ज्याङतर्फ अगाडि बढ्दैछौँ। नुनथलाबाट हुर्लुङ भन्ज्याङ जाने बाटोका वरपर लेकाली रुखहरू प्रशस्तै पाइन्छ। रूपाकोट डाँडा अब भने हाम्रो आँखै अगाडि देखिन सुरु हुँदैछ। रूपाकोट डाँडा खोटाङ जिल्लाकै एक प्रमुख पर्यटकीय गन्तव्य भएकोले गर्दा यसैको नामबाट सिङ्गो पालिकाको नाम पनि राखिएको छ। त्यसैले हामी रूपाकोट डाँडालाई भेट्न हतारिएका छौँ। अब भने हाम्रो भेट भयो हुर्लुङ भन्ज्याङसँग। हुर्लुङ भन्ज्याङ पनि हामीलाई पर्खेर बसिरहेको रहेछ। हुर्लुङ पनि खाना तथा खाजाको प्रबन्ध गर्न सकिने एक चिसो ठाउँमा भएको बजार हो। यसै स्थानमा केही महिना अगाडि महोत्सव पनि भएको थियो। यस स्थानबाट अझ रूपाकोट डाँडा आँखै अगाडि देखिन्छ।
यो माथि रूपाकोट जाने बाटो यही बाटो होइन? हजुर, रूपाकोट जाने बाटो।
आज हामीले रूपाकोट डाँडा चढ्नको लागि हामी हुर्लुङतर्फको बाटो प्रयोग गर्दै अगाडि बढ्दैछौँ। यतातिरको बाटोबाट यात्रा तय गर्नुभन्दा अगाडि खाजा तथा पानीको व्यवस्थापन हुर्लुङ भन्ज्याङमा नै गरेर जान उपयुक्त हुन्छ, किनकि यहाँबाट रूपाकोट पुगिन्जेलसम्म कुनै पनि होटल तथा घरहरू बाटोमा छैनन्।
यतातिर चाहिँ पुरै ठाउँ ठाउँमा ढुङ्गाहरू छ। लास्ट टाइम अस्ति पानीले गर्दाखेरि निकै बाटो खोलेछ खोल्नु चाहिँ, त्योभन्दा पहिला चाहिँ यति साह्रो खोलेको थिएन क्या र। अहिले चाहिँ बाटो निकै मजाले खोलेको छ। अझ धेरै पानी पऱ्यो भने त यो बाटो पुरै खोल्ने रहेछ।
अब हामी हुर्लुङबाट रूपाकोटतर्फ जाने कच्ची बाटोलाई समातेर अगाडि बढ्यौँ।
बाटो कच्ची छ, तर साहसिक यात्रा गर्न मन पराउनेहरूको लागि भने एकदमै उत्कृष्ट बाटो। स्थानीयहरूसँग बुझ्दा रूपाकोट चढ्ने दुई स्थानबाट बाटोहरू रहेछ, एउटा हुर्लुङबाट भने अर्को मुडेतर्फबाट। तर आज हामी भने हुर्लुङतर्फको बाटो प्रयोग गर्दैछौँ।
ल साथीहरू, अब यहाँ पर यहाँभन्दा उता चाहिँ बाइक जाने बाटो छ जस्तो लागेन मलाई। अब यहाँभन्दा माथितिर जाने बाटो छ कि जस्तो चाहिँ देखियो है, हिँड्दै जाने बाटो छ जस्तो छ यसो हेर्दाखेरि चाहिँ। यहाँबाट पनि जान्छ कि बाइक त। अब जङ्गलै जङ्गलको बाटो छ, सायद यही बाटो होला। रूपाकोट क्षेत्रमा गुराँस संरक्षण गरौँ भनेर लेखेको रहेछ। ओके, त्यो चाहिँ राम्रो लाग्यो मलाई। रूपाकोट डाँडा आँखै अगाडि छ होइन, आँखै अगाडि देखिरहेछ, तर निकै नै माथि छ जस्तो पनि छ यसो हेर्दाखेरि चाहिँ। हेरौँ के कति समय लाग्छ रूपाकोट डाँडासम्म पुग्नको लागि। म बिस्तारै जान्छु है त। ल सम्पूर्ण साथीहरू, अहिले चाहिँ म ठ्याक्कै हाम्रो रूपाकोट डाँडातर्फ अगाडि बढ्दैछु। रूपाकोट डाँडा चाहिँ माथि छ अनि निलो आकाशमुनि रूपाकोट डाँडाले चाहिँ मलाई वेट गरेर बसिरहेको छ। तपाईँ हामी सबैजनालाई वेट गरेर बसिरहेको छ। अब त्यहाँसम्मको यात्रामा छौँ हामी, तर म चाहिँ एक्लै हिँड्दैछु है। अब यो बाटोमा मेरो विचारमा खासै मान्छे पनि हिँड्छ जस्तो लागेन मलाई, तर म बिस्तारै हिँड्दैछु। अब हेरौँ के कति समय लाग्ने हो है त। कति माथि आइसके पछाडि चाहिँ यहाँ हेर्नुभयो भने ठ्याक्कसँग यसरी बिच बाटोमा चाहिँ थोरै बस्ने सम्म ठाउँ जस्तो रहेछ होइन। नभए त यहाँ तलतिर जङ्गलै जङ्गल छ, पुरै पुरै जङ्गल छ साथीहरू। साथीहरू पुरै जङ्गलको बाटो रहेछ होइन, प्योर अर्ग्यानिक खालको बाटो छ है। त्यस्तो सिँढी पनि पुरै निर्माण गरिएको छैन, बाटोहरू पत्करले छोपेको छ, हावा बेसमारी चल्दैछ होइन। मलाई एउटा चिन्ता लागेको विषय भनेको चाहिँ माथि पुगेर ड्रोन फ्लाइ गर्न पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ हो। हेरौँ के कति समय लाग्ने हो। यसलाई चाहिँ रेड पान्डा क्षेत्र भनेर भनिँदो रहेछ। यहाँ चाहिँ मुन्धुम ट्रेल आसपास गुराँस रोपौँ भनेर पनि लेखेको रहेछ। यहाँ तल चाहिँ रेड पान्डा क्षेत्र भनेर लेखिएको छ। सम्भवतः यतै आसपासतिर रेड पान्डा पनि फेला परेको हुनुपर्छ। हामी आएको चाहिँ ऊ परबाट ऊ हुर्लुङ भन्ज्याङ पर बल्ल बल्ल देखियो, नभए म जङ्गल घारीभित्र थिएँ, यहाँ तल जङ्गलभित्र थिएँ म। अब म जानुपर्ने चाहिँ यता मासतिरै कता हो कता एक्लै जाँदैछु, कति बेर माथि पुगिने हो। घनघोर जङ्गल छ, एक्लै छु। रूपाकोट डाँडातर्फ लाग्दैछु है। अब यो जङ्गलबाट कतिखेर माथि पुग्ने हो थाहा छैन, हेरौँ छिटै पुगिन्छ होला। हेरौँ रूपाकोट डाँडा पुग्न कति समय लाग्ने हो। अब अहिले चाहिँ म घनघोर जङ्गलमा एक्लै हिँडिरहेको छु, बोल्न सक्ने एनर्जी पनि छैन, एकदमै एक्लै नितान्त बिरानो ठाउँमा एक्लै हिँडिरहेको छु। बल्ल बल्ल यहाँ पर एउटा सानो जङ्गलको बिचमा एउटा सानो चौरी भेट्यो, अब त्यहाँसम्म लागौँ है त। ल साथीहरू, अहिले चाहिँ हामी जङ्गलै जङ्गलमा एउटा सानो जङ्गलको बिच भागमा एउटा चौर जस्तो देखेँ मैले चाहिँ। म त्यहाँ जाँदैछु, लडिन्छ कि जस्तो पनि छ फेरि यसो हेर्दाखेरि चाहिँ। ओके, कताबाट छिरौँ त, यताबाट छिर्नुपर्ने भयो। ल जङ्गलको बिचमा एउटा चौर रहेछ, सानो चौर है, कतै चौर छैन यो ठाउँमा। ठ्याक्कै जङ्गलको बिचमा एउटा चौर भेट्यो। वरिपरि हेऱ्यो भने जङ्गल छ, जङ्गलै जङ्गल, अनि यहाँ चाहिँ चौर। कसरी चौर बन्नु होला यस्तो बिच भागमा? यो ठाउँको एउटा ड्रोन सट हेरौँ है त, यो ठाउँको एउटा ड्रोन सट हेरौँ कस्तो देखिँदो रहेछ।
अब भने म एक्लै यो घनघोर जंगलभित्र यात्रा तय गर्दैछु। बाटोमा कोही पनि मान्छेहरू खासै भेटिँदैनन्।
जङ्गलमा विभिन्न जङ्गली जनावरहरू भेटिन सक्छन्, त्यसैले म चाहिँ तपाईहरूलाई यस्ता जङ्गलभित्रका यात्राहरू एक्लै नगर्नु हुनको लागि सुझाव दिन चाहन्छु, किनकि सुरक्षाको दृष्टिकोणले यस्ता बाटोहरूमा एक्लै यात्रा गर्नु उपयुक्त हुँदैन।
ल अब चाहिँ हामी माथि रूपाकोट डाँडातर्फ अगाडि बढिरहेका छौँ र बढ्ने क्रममा यहाँ हाम्रो घनघोर जङ्गल चाहिँ जङ्गलै जङ्गल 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 रहेछ। यता जङ्गलको बिचमा एउटा सानो चौर चाहिँ यहाँ देखियो। त्यसपछि यहाँ घनघोर जङ्गलभित्र यहाँ एकजना भाइ भेटियो। ल हाम्रो भाइ चाहिँ ठ्याक्क जङ्गलको बिचमा ठ्याक्कै हाम्रो भाइसँग भेट भयो। अब भाइ म ठ्याक्कै कुन बाटो हुँदा जाँदा ठिक होला भाइ? यो बाटो जाने हो क्या?
थाहा छैन मलाई।
थाहै छैन। ल यहाँ हाम्रो भाइले चाहिँ जङ्गलभित्र के गर्दैछ त भाइ? यहाँ चामल धुँदैछ भाइले।
चामल धुँदै।
ओहो, भाइले चाहिँ के कहाँ लगेर खाना पकाउनु आँट्यो भाइले फेरि?
मासतिर गोठ छ त्यहाँ।
ए गोठमा।
हजुर।
हाम्रो भाइ यहाँ घनघोर जङ्गलभित्र फेला परिसकेको छ। हाम्रो यो खोटाङको जङ्गल यता पनि यस्तै जङ्गलै जङ्गल छ, यता पनि जङ्गलै जङ्गल छ, सुनसान। यहाँ चराहरू कता कता कराएको सुन्दैछु। लगभग यतातिर मान्छेको नामो निशान देखिरहेको छैन मैले चाहिँ। अब यहाँभित्र चाहिँ ठ्याक्क हाम्रो भाइसँग भेट भयो है भाइ। भाइको नाम के अरे भाइ?
भुवन।
भुवन राई। भुवन राई भाइ आँटिरहेछ नि त हौ, अनि एक्लै जङ्गलभित्र है, डर लाग्दैन?
लाग्छ।
कता जाँदैछु, कतिखेर पुग्छु भन्ने पनि मलाई जानकारी भइरहेको छैन। तर बिच बाटोमा खानेपानी खान पाइयो र अलिकति राहतको महसुस चाहिँ गरेँ मैले। यात्रामा जहिले पनि मैले छुटाउने कुरा भनेको पानी के, पानी चाहिँ जहिले पनि खालि बिर्सिहाल्दो रहेछु है। अनि ठ्याक्क अहिले पनि झन्डै झन्डै पानी बिर्सिहालेछु। त्यो भएकोले गर्दा अब म यहाँबाट उभ्दै उभ्दै लाग्छु। अब हामीलाई यो जङ्गलै जङ्गलको बाटो यात्रा तय गर्नु छ। मलाई थाहा छैन कति बेरमा पुगिन्छ माथि भनेर। अब यहाँ बिच बाटोमा कोही यात्रुहरू भेट्यो भने म अवश्य सोध्नेछु। दर्शकवृन्दहरू, यहाँ जङ्गलभित्र चाहिँ के के निर्माण भइरहेछ यस्तो यार? साथीहरू, यहाँ चाहिँ हाम्रो बायुङ राईहरूको सिकारी थान छ अरे। अनि यो पछाडिपट्टि चाहिँ उहाँहरू धमाधम सिकारीको पूजा गर्नको लागि धेरैजना मिलेर धमाधम पूजा गर्ने ठाउँ बनाउँदै हुनुहुँदो रहेछ। जङ्गलको बिचमा पनि उहाँहरूको आफ्नो संस्कृति बचाउने जगेर्ना गर्ने काम भइरहेको रहेछ। ल भाइहरू फेरि आइपुग्यो है भाइ, यही बाटोहरू त नि भाइ माथि जाने हो र? मैले सोधिसकेँ। हाम्रो एकदम दह्रो दह्रो भाइहरू पो यो पछाडिपट्टि आउँदैछ। आम्मा, यो जङ्गल हेर्नु त कति धेरै जङ्गल हो, जङ्गलै जङ्गल। यहाँबाट फेरि सानो गल्छी आयो, फेरि पुरै गल्छी आयो है। यतातिर चाहिँ यो मालिङको घारी हो खोइ के हो यो, बाँसै बाँस रहेछ। त्यही भएर होला यतातिर रेड पान्डा पाउनुको प्रमुख कारण पनि यो पनि हुनसक्छ। हावा त खतरा चल्दैछ, आज ड्रोन उडाउन पाइँदैन जस्तो छ। हावा चाहिँ खतरै चल्दैछ। दर्शकबिन्दुहरू हेर्नु त यो चाहिँ कस्तो खाले च्याउ हो यो, आमामा कति धेरै पलाएको च्याउ यार। आमामा बाटो त्यस्तो छ। रुख। सम्पूर्ण दर्शकवृन्दहरू, हावा बेतमासले चलिरहेको छ। रूपाकोट डाँडामा आइपुगिसके पछाडि विशेष गरेर खोटाङ जिल्लाका धेरै भूभागहरू यहाँबाट देख्न सकिने रहेछ।
अब यहाँबाट हामीले निहालेर हेर्ने हो भने पर पर हुर्लुङ देखिरहेको छ, त्यस्तै यतातिर मुडे डाँडा पनि देखिरहेको छ। हुन चाहिँ आज विशेष गरेर पर परका दृश्यहरू निहाल्नका लागि तुवालोले गर्दाखेरि पनि अलिक त अब दृश्यहरू मजाले देखिरहेको छैन। यद्यपि यस मौसम खुलेको समयमा यहाँबाट धेरै स्थानहरू स्पष्ट रूपमा देख्न सकिने रहेछ है। अहिले म यहाँ छु, अब निकै बेर भयो यहाँ बसेको।
रूपाकोट डाँडा चढ्ने क्रममा बीच जङ्गलमा भेटिएका बायुङ राईहरूसँग एकछिन सोधपुछ गरिसकेपछि म पुगेँ रूपाकोट डाँडा। डाँडामा जोड टोले हावा चलिरहेको थियो। यहाँबाट विशेषतः हुर्लुङ र मुडेतर्फका दृश्यहरू आँखै अगाडि देखिरहेको थियो।
ल साथीहरू, यसलाई चाहिँ थान भन्दो रहेछ। अब यतातिर चाहिँ गुराँस घारी पुरै रहेछ साथीहरू है। ल दर्शकवृन्दहरू, अब चाहिँ हामी ठ्याक्कै रूपाकोट डाँडातर्फ अगाडि बढ्दैछौँ। यहाँ माथि आएपछि अलिकति तेर्सो बाटो रहेछ, यो चाहिँ ठिक छ है। अब नभएदेखि त एकदमै गाह्रो थियो अवस्था है, तर यो चाहिँ ठिक लाग्यो मलाई। ल यतापट्टि आइसके पछाडि चाहिँ यहाँ एउटा डाँडा आइपुग्यो जस्तो लाग्यो है मलाई। ल दर्शकवृन्दहरू, अहिले चाहिँ म यो रूपाकोट डाँडा अघि मैले देखाएको ठाउँबाट थोरै वरतिर आएँ। सम्भवतः रूपाकोट डाँडा भनेको यही हुनुपर्छ है। हावा बेतमासले चलिरहेको छ। अब हावा नचलेको थियो भनेदेखि चाहिँ अलिकति यहाँ ड्रोन फ्लाइ गर्दा पनि हुन्थ्यो।
यस जङ्गलभित्र रहेको रूपाकोट डाँडासँग जोडिएका विभिन्न किंवदन्तीहरू पनि रहेछन्। एक्ली साहसी महिला जसको नाम रूपा गुरुङ भएको र कालान्तरमा उनैको नामबाट रूपाको गोठ हुँदै रूपाकोट हुन गएको भन्ने किंवदन्ती पनि रहेछ, जुन सुन्दा म आफैलाई पनि निकै रमाइलो लाग्यो।
रूपाकोट भनेको चाहिँ तपाईँको त्यहाँ एउटा रूपा गुरुङ भन्ने त्यहाँ पहिला बस्थ्यो रहेछ गोठ, भेडे गोठ पालेर डाँडामा टपमा पहिला, अहिले होइन, धेरै पहिलाको कुरो हो यो।
माथि डाँडामा।
रूपाकोटमा चाहिँ त्यो रूपाको चाहिँ एउटा गोठ रहेछ त्यहाँ। रूपाकोट रूपाकोट रूपमा चाहिँ रूपाको चाहिँ गोठ रहेछ, भेडा गोठको त्यहाँ बस्थ्यो रहेछ उहाँ चाहिँ। त्यो बसिसकेपछि चाहिँ उसको नाम चाहिँ यो रूपाकोट, रूपाकोट रूपाको चाहिँ गोठ हो खासमा, तर रूपाकोट राखेको छ नाम चाहिँ अहिले।
ए त्यसो चाहिँ भएको
त्यसो हो, त्यो ठिक त्यस्तो भएको छ त्यो। अनि
भनेपछि पहिला रूपा नाम गरेको गुरुङ हुनुहुन्थ्यो।
एउटा गुरुङनी, रूपाको एउटा गुरुङनी थियो रहेछ त्यहाँ चाहिँ। उसको अहिले करिब उसको घर पनि त्यहाँ छ, उसको चरहरू त्यहाँ घरको ढुङ्गाहरू देखिन्छ अहिले पनि छ, यता छ।
ए हजुर, ए अझै पनि छ, यताउतै छ।
त्यो रूपाको चाहिँ गोठ रहेछ एक्चुली, त्यस कारणले त्यो नाम चाहिँ
हजुर, यो चाहिँ ठ्याक्कै कति वर्ष अगाडिको कुरा हो दाजु?
यो त धेरै वर्ष पछाडि अगाडिको, यो हाम्रो बाजेहरूको पालामा चाहिँ थियो रहेछ यो।
हजुर,
हाम्रो बाजे ज्यूज्यूहरूको पालामा त्यहाँ जो हजुर त्यहाँ चौरीमा पुग्नुभयो त्यसको टप डाँडा भ्युटारदेखि वल्लो डाँडा चाहिँ हो त्यो रूपाको चाहिँ गोठ चाहिँ क्या।
कुनै कालखण्डमा विभिन्न रूप परिवर्तन गर्न सक्ने अलौकिक शक्ति भएका व्यक्ति पनि यस जङ्गलभित्र बास गर्थे रे, जुन सुन्दा पनि अचम्मै लाग्यो मलाई। स्थानीयसँग नगएकोले ठ्याक्कै उक्त स्थान कहाँ हो भन्ने पत्ता नलागे पनि किंवदन्ती भने निकै रोचक रहेछ।
यो चाहिँ खासमा यो भोजपुर साइडबाटै आएको, जङ्गलै जङ्गल आएको त्यो बाबुजी चाहिँ। त्यो बाबुजी चाहिँ ले चाहिँ उताबाट आउँदा चाहिँ त्यो एकदमै भाले बासेको चाहिँ उसले सुन्नु नहुन्थ्यो रहेछ, काहीँ चालपल केही एकान्तमा बस्नु चाहने हो बाबाजी। र भाले बासेको पनि उसले सुन्नु न, मान्छेको चलपल बिल्कुलै सुन्नु नहुने ठाउँमा बस्नुपर्ने। र त्यो कुटी चाहिँ त्यस्तो एकान्तमा कुनामा छ, त्यो कुटी चाहिँ एकान्त कुनामा छ। र हाम्रो बोजूहरूले चाहिँ उहाँलाई चाहिँ दुध पुऱ्याउँदै लगेको, दुधहरू लिएर चाहिँ फलफ्रुट लिएर चाहिँ उहाँ बाबुजीलाई भेट्नु जान्थ्यो। भेट्नु जहाँ चाहिँ हाम्रो बोजूहरूलाई चाहिँ भन्थ्यो रहेछ उहाँले चाहिँ, बाबुजीले, तपाईँहरू तल डाँडादेखि चाहिँ हल्ला गर्दै आउनु भन्थ्यो रहेछ। कारण किनभने उहाँ चाहिँ एकदम बाघको स्वरूप लिएर बस्ने, अजिङ्गरको स्वरूप लिएर बस्ने, भालुहरूको स्वरूप लिएर बस्दो रहेछ उहाँ चाहिँ। त्यस कारणले त्यो बस्दा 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 यो पहिला गुरुङहरूले पुरै त्यहाँ भेडीगोठ या त वस्तुचरणको चाहिँ त्यो हाम्रो रूपागोठमा चाहिँ त्यो थियो। त्यो गर्दा चाहिँ उहाँले चाहिँ धेरै सिकार खेल्नु जाने, बाघ बनेर चाहिँ उसको स्वरूप बदली गरेर चाहिँ उहाँ सिकार खेल्नु जान्थ्यो। सिकार खेल्नु जाँदा चाहिँ कतिपल्ट मार्दा मार्दा कतिपल्ट त्यो बाछाहरू गाई बाछीहरू सबै खाएर चाहिँ खाँदा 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 त्यो तपाईँको गोठलाहरूले चाहिँ पुरै छेकाएर मारेर, पुरै छेका मारेर चाहिँ उसलाई चाहिँ त्यो जो गाईको बरहरू बाछाहरू खाँदा चाहिँ गोठलेहरूले पुरै भेला भएर चाहिँ उसलाई चाहिँ मारेको त्यो भित्र। उसले स्वरूप बदली गर्नु पाएन, उसले पुरैले भेला गरेर त्यो जोगीलाई चाहिँ पण्डितलाई चाहिँ बाघकै स्वरूपमा चाहिँ उसलाई मारेको थियो र त्यस कारणले त्यो बाबाजीलाई त्यहाँबाट नष्ट मारेको हो। होइन भने स्वरूप बदली गर्नु पाउँथ्यो भनेदेखि उसलाई मार्नु पाउँथेन फेरि, त्यस्तो थियो। त्यो बाघकै स्वरूपमा चाहिँ उसलाई मारेको रहेछ र त्यो चाहिँ जोगी कुटीमा त्यस्तो एउटा कहानी छ। उहाँ चाहिँ अहिले पनि यसलाई पाठ पूजा हुन्छ, यो सालमा एक फेर ठुलो पाठ पूजा हुन्छ, पण्डित लगाउँछ, लामा पढ्छ तपाईँको, यो गर्दै सबैले चाहिँ त्यहाँ गएर चाहिँ मान्ने गर्छ एक फेर यो वैशाखी पूर्णिमा। त्यस कारणले उहाँलाई धेरै मान्यता छ। अहिले पनि गएर पानीहरू चाहियो भने हामी पनि जान्छौँ पूजा गरेर लिएर, मतलब धुपधुवार गर्छौँ। अनि हामीले पानी चाहियो भनेर गर्दा चाहिँ पानी पनि उहाँले सालमा एक फेर चाहिँ हामीले पानी माग्छौँ उहाँ गएर। एकदमै प्रत्येक हाम्रो बोजूहरूले भन्दा चाहिँ एकदमै उहाँले चाहिँ छ्याछ्याती देख्ने घरमा पनि, जस्तो दुध तोकेर गयो भने चाहिँ घरमा बालबच्चालाई दुध छैन, त्यो जोगीलाई किन लानु पर्यो भन्ने त्यस्तो बात विवाद चाहिँ उहाँले फेरि त्यो दुध चाहिँ सर्लक्कै वापस दिन्थ्यो, वापस फर्काइदिने घरमै, यो बच्चालाई खुवाउनु, यो मलाई चाहिँदैन भनेर उसले चाहिँ त्यो थाहा पाउँथ्यो पुरै। त्यति राम्रो थियो रहेछ त्यो उहाँ चाहिँ जोगी बाजे चाहिँ कुटीमा चाहिँ।
कुना कन्दरामा रहेको यस्ता पर्यटकीय स्थलहरू प्रचार प्रसारको अभावमा छायामा छन्। सम्बन्धित निकायहरूले यस्ता स्थानहरूको अझ धेरै प्रवर्धन र प्रचार प्रसार गर्न सके धेरैभन्दा धेरै पर्यटकहरू यस स्थानसम्म भित्राउन सकिने सम्भावना देख्न सकिन्छ। मध्य पहाडी लोकमार्ग पनि छेउमा नै भएकोले छोटो हाइकिङको लागि पनि यो यात्रा उपयुक्त हुन सक्छ भने मुन्दुम ट्रेल पनि यहाँ जोड्ने भन्ने सुन्नमा आएकोले कालान्तरमा यस स्थानको पर्यटकीय सम्भावना एकदमै धेरै नै छ। पुनः अन्तिममा जङ्गलको यात्रा धेरै नै हुने भएकोले एक्लै यो स्थानमा यात्रा नगर्नु हुन सल्लाह पनि दिन्छु। रूपाकोट डाँडाको यात्रा तय गर्दा गर्दै समयले नेटो काटिसकेकोले गर्दा अब भने म पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमण गर्नको लागि अगाडि बढेँ।